नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। स्थानीय तहको दोस्रो चरणको निर्वाचन अन्तर्गत 1, 5 र 7 नम्बर प्रदेशका 334 स्थानीय तहमा भोलि निर्वाचन हुँदैछ। निर्वाचन आयोगले निर्वाचनका लागि भोलि बिहान 7 देखि साँझ 5 बजेसम्मको समय छुट्याएको छ। निर्वाचनका लागि आवश्यक सामग्रीदेखि लिएर सुरक्षाको समेत सम्पूर्ण व्यवस्था भएकाले सो समयभित्र निर्धक्क भएर निर्वाचनमा सहभागी हुन आयोगले आग्रह गरेको छ। निर्वाचनका लागि सबै मतदान केन्द्रमा वृद्ध वृद्धा र अशक्तलाई प्राथमिकता दिँदै सहज रूपमा मतदान गर्ने व्यवस्था मिलाइएको आयोगका सूचना अधिकारी सूर्यप्रसाद अर्यालले जानकारी दिनुभयो। यसैबीच निर्वाचन आयोगले आज पनि फोटोसहितको मतदाता परिचय पत्र वितरण गर्दैछ। आइतबारबाट परिचय पत्र वितरण सुरु गरेको आयोगले आज साँझ 5 बजेसम्म वितरणको काम जारी राख्ने सूचना अधिकारी अर्यालले जानकारी दिनुभयो। परिचय पत्र लिन बाँकी रहेकाले आफ्नो मतदान केन्द्रबाट आज पनि परिचय पत्र लिन सक्ने आयोगले जनाएको छ। स्थानीय तहको दोस्रो चरणको भोलि हुने निर्वाचनका लागि सुरक्षा व्यवस्था चुस्त पारिएको गृह मन्त्रालयले जनाएको छ। निर्वाचन सुरु हुनु केही घण्टा मात्र बाँकी रहँदा निर्वाचन विरोधी केही तत्त्व आफ्नो पहिचान स्थापित गर्न उच्छृङ्खल गतिविधिमा उत्रिए पनि यस्ता गतिविधिले निर्वाचनमा कुनै असर नपर्ने मन्त्रालयले स्पष्ट पारेको हो। मन्त्रालयले दोस्रो चरणको निर्वाचन हुने 1, 5 र 7 नम्बर प्रदेशको सुरक्षा अवस्था पूर्ण रूपमा नियन्त्रणमा रहेको दावी समेत गरेको छ। मन्त्रालयका प्रवक्ता दीपक काफ्लेले 334 स्थानीय तहकै सुरक्षा अवस्था मजबुत रहेकाले मतदातालाई ढुक्क हुन आग्रह गर्नुभयो। निर्वाचनप्रति जनताको उत्साह नै सुरक्षाका लागि महत्त्वपूर्ण सफलता भएको भन्दै प्रवक्ता काफ्लेले निर्वाचनका लागि आवश्यकता अनुसार नेपाली सेना पनि परिचालन हुने जानकारी गराउनुभयो। मन्त्रालयले स्थानीय तह दोस्रो चरणको भोलि हुने निर्वाचनका लागि 1,63,000 सुरक्षाकर्मी परिचालन गरेको जनाएको छ। यसपटक पनि पहिलो चरणमा जस्तै तीन तहको सुरक्षा रणनीति अपनाइएको मन्त्रालयले स्पष्ट पारेको छ। पहिरोका कारण अवरुद्ध नारायणगढ मुगलिन सडक खण्ड सुचारू भएको छ। इच्छा कामना गाउँपालिका 6 काली खोलामा पहिरो खस्दा सो सडक खण्ड अवरुद्ध भएको थियो। सडक खण्ड बिहानबाट सुचारू भएको हो। गत बिहिबारदेखि लगातार खसेको पहिरोका कारण सडकमा आवजावत गर्न समस्या भएको चितवन ट्राफिक प्रहरी प्रमुख सन्तोष पन्तले जानकारी दिनुभयो। 36 किलोमिटर सडकको 29 स्थान पहिरोको उच्च जोखिममा रहेको नारायणगढ मुगलिन सडक निर्माण आयोजनाले जनाएको छ। जोखिमका कारण सो सडक खण्ड भएर रातको समयमा यात्रा नगर्न यात्रुलाई आग्रह समेत गरिएको छ। यसअघि बिहान 10 देखि 4 बजेसम्म स्तर उन्नति कार्य भइरहेकाले बन्द रहने सडक हिजोदेखि दिनभर खुल्ला रहेको आयोजनाका इन्जिनियर शिव खनालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। दाङको तुलसीपुर उपमहानगरपालिकामा कंग्रेसका तर्फबाट मेयरका उम्मेद्वार गेहेन्द्र गिरी चढेको बा 14 च 6358 नम्बरको गाडीमा गैराती तोडफोड भएको छ। एमाले कार्यकर्ताले तोडफोड गरेको कंग्रेसले आरोप लगाएको छ भने घटनामा आफ्नो पार्टीको संलग्नता नरहेको एमाले जनाएको छ। यस्तै राप्ती गाउँपालिकाको पत्थर गढुवा स्थित ज्ञानोदय मावि केन्द्रमा खटिएका मतदान अधिकृत दत्तराज अधिकारीलाई निर्वाचन विरोधी गतिविधि गरेको भन्दै प्रहरीले नियन्त्रणमा लिएको छ। दिउँसै मदिरा सेवन गरी काममा खटेको र मतदातासँग अनावश्यक विवाद गरेको पाइएपछि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। जिल्ला निर्वाचन अधिकृतको कार्यालयले अधिकारीको स्थानमा रमेश शर्मालाई खटाएको छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा आज सामान्यतया मौसम बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पश्चिमी भेगका केही स्थानमा भारी वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेरअघि 27 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्रीसम्म पुग्नेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। बिहान 11 बजे अर्को बुलेटिनका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।